नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 29 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज तपाईंहरूको लागि विशेषतः हिजो मात्रै सम्पन्न भएको त्रिबोधि धम्म भेला समीक्षा देशना तपाईंहरूको लागि प्रस्तुत गर्न चाहे। त्रिबोधि धम्म भेला विशेषतः हामीले जुन उद्देश्य राखेर भेला गरेका थियौँ, त्यही अनुरूप सम्पूर्ण त्रिबोधि सदस्यहरूको साथ सहयोगले भेला सुखद तवरले सम्पन्न भयो। र हिजो हामीले भनेका थियौँ कि यो भेला विशेषतः मैत्री आदान प्रदान गर्ने भेला, धम्म साकच्छा गर्ने भेला, सत्सङ्गत गर्ने भेला र पुण्य आर्जित गर्ने भेलाको रूपमा हामीले अगाडि सारेका थियौँ। हुन पनि एक किसिमले कल्याण मित्रको भेलाको रूपमा हामीले अगाडि सारेका थियौँ। त्यही अनुसार थुप्रै उपासक उपासिकाहरू सहभागी हुनुभयो र त्यो सहभागिताले हामीलाई एक किसिमको एउटा ऊर्जा थपिएको छ। र धेरै उपासक उपासिकाहरूले भगवान बुद्धकै शिक्षा अनुसार बेला बखतमा कल्याण मित्रहरूको भेला, बेला बखतमा सामूहिक रूपमा पुण्य कार्य सम्पन्न गर्नु, बेला बखतमा धार्मिक क्षेत्रको भ्रमण गर्नु, बेला बखतमा धर्म उपदेश सुन्नु, बेला बखतमा कुशल पुण्यहरूलाई बारम्बार गरिरहनु, यो पनि जीवनको लागि सुखदायक हुन्छ, सुख शान्तिको बीजारोपण गरेको हुन्छ। यो भगवान बुद्धको शिक्षाले हामीलाई यही सिकाउँछ। भगवान बुद्धको शिक्षाले यही सिकाउँछ। त्यसैले बेला बखतमा हामी कल्याण मित्रहरूको भेला भइराख्नुपर्छ। भेला हुँदाखेरि हाम्रो सत्सङ्गत हुन्छ। सत्सङ्गत भयो भने हाम्रो धार्मिक कुराको आदान प्रदान यानि कि धम्म साकच्छा हुन्छ। त्यो धम्म साकच्छाले गर्दाखेरि हाम्रो जीवनमा एउटा सकारात्मक ऊर्जा वृद्धि हुन्छ। त्यो सकारात्मक ऊर्जाले तपाईँको जीवनै सकारात्मक बनाएर लान्छ। जीवनलाई नै सकारात्मक बनाउने त्यो भेला, त्यो सत्सङ्ग, त्यो साकच्छा, त्यस्ता विषयलाई हामीले निरन्तरता दिन सकियो भने जीवन सुखदायक बन्छ, जीवनमा सुख शान्तिको बास हुन्छ। अब जीवन भनेको त त्यतिकै दुःखै दुःख छ, जीवन त्यतिकै नाना थरीकाले घेरिएकै छ, होइन? अनि हाम्रो जीवनमा भएका त्यस्ता विभिन्न अवसरहरूलाई हामीले सदुपयोग गर्न सकिएन भने, मौकाहरूलाई हामीले अगाडि बढाउन सकिएन भने जीवन त्यतिकै दुःख छ भने अझै हामीले दुःख थपिरहने हो कि त्यसलाई चाहिँ दुःख निवारण गर्दै सुख शान्तिको बास गर्दै लाने, त्यो त हाम्रै हातमा छ नि, त्यो त हाम्रै हातमा छ नि त। त्यसैले यो कल्याण मित्रहरूको भेला, यो धम्म साकच्छा, यो सत्सङ्गत, यो जीवनकै एउटा सकारात्मक ऊर्जा हो। जीवनमा सुख र शान्ति बास गर्नको निमित्त एउटा अवसर हो भन्ने कुरालाई हामीले जानेर यस्ता अवसरहरू, यस्ता उपलक्ष्यहरूलाई हामीले सदुपयोग गर्न सकियो भने पक्कै पनि जीवनमा सुख शान्ति फुल्छ, फल्छ। र यो भगवान बुद्धको शिक्षाले पनि हामीलाई यसरी नै सिकाउँछ। र हिजो पनि धर्मदेशना सम्पन्न भएको, 6 वर्ष सम्पन्न भएको उपलक्ष्यमा हामीले फर्पिङ स्थित त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणाधीन ध्यान केन्द्रमा हामीले एक दिवसीय ज्ञान तथा ध्यान शिविर हामीले सञ्चालन गर्यौँ, जसमा यो वर्ष 250 माथि सहभागी भएको देखिन्छ। हाम्रा उपासक उपासिकाहरू विभिन्न क्षेत्रबाट 250 भन्दा माथि उपासक उपासिकाहरूको सहभागिताले हामीलाई एउटा हौसला पनि मिलेको छ, हैन। र त्रिबोधि धम्म भेला भव्य र सभ्य रूपमा सार सहयोग दिनुहुने, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। अब हुन त हामीले फेसबुकमा, मेसेन्जरमा सबैलाई निमन्त्रण त गरेको थिएँ, तर कारणवश व्यस्तताको बावजुद कति उपासक उपासिकाहरू चाहेर पनि उपस्थित हुन सक्नु भएन। तर पछि पछिका कार्यक्रमहरू पनि छन्, हाम्रा कार्यक्रमहरू छन्, त्यही कार्यक्रमहरूमा सहभागी भएर पनि तपाईँहरूले पुण्य सञ्चय गर्न सक्नु त हुन्छ नै। र अहिले हाम्रो चाहिँ त्रिबोधि ध्यान केन्द्र, तपाईँ हाम्रै ध्यान केन्द्र होइन, हाम्रै श्रद्धाले निर्माण भइरहेको ध्यान केन्द्र अहिले शिविर सञ्चालन गर्न सक्ने अवस्थामा हामी पुगिसकेका छौँ र चाँडै नै हामी शिविर पनि सञ्चालन गर्छौँ, होइन। हिजो अब भेला हामीले चाहिँ धम्म हलमै गरेँ, होइन, 250 जनाको धम्म हलमा हामीले भेला गरेर एक किसिमले हिजो हाम्रो धम्म हल पनि उद्घाटन भए जस्तो, होइन, तपाईँको चाहिँ भगवानका प्रतिमाहरू पनि त्यहाँ दान प्रदान भएर, होइन, भगवान बुद्धहरू पनि प्रतिस्थापन गरे जस्तो, होइन, सबै चिजहरू भयो, होइन। अब देशनाहरू भए, तपाईँको ध्यान भावनाहरू गरे, होइन। अब नयाँ पुराना उपासक उपासिकाहरूको सहभागिता, यो सबै एक नासे त हुँदैनन्, कति उपासक उपासिकाहरू त नयाँै छन्। तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा मात्रै नयाँ होइनन्, तपाईँको साँच्चैकै नयाँ उपासक उपासिकाहरू पनि छन्। तपाईँको चाहिँ बिहारहरूमा भगवान बुद्धको धर्महरूमा, होइन, भर्खरै लागेकाहरू पनि छन्। तपाईँको चाहिँ उपासक उपासिकाहरूको त्यो छ तपाईँको चाहिँ। र पुराना पुराना उपासक उपासिकाहरू पनि छन्, होइन। तपाईँको 6 वर्षसम्म देशना सुनेर आफ्नो अनुभवहरू बताउने हाम्रा उपासक उपासिकाहरू पनि छन् त्यहाँ। त्यसैले धर्ममा अलिकति गहिरिएर लागिसकेका उपासक उपासिकाहरू पनि छन्। अब भर्खरै भर्खरै तपाईँको चाहिँ बामे सर्दै गरेका, धर्ममा बामे सर्दै गरेका उपासक उपासिकाहरू पनि छन्। अब बिचमा पुगेका उपासक उपासिकाहरू पनि छन्, होइन, थुप्रै उपासक उपासिकाहरू पनि छन्। र हिजोको भेलाले, होइन, एक किसिमले हामीले आयोजना गरेँ, आह्वान गरेँ सबैलाई, होइन, मैत्रीपूर्ण रूपमा जुन निमन्त्रणा गरियो त्यही अनुसार चाहिँ भन्ते गुरुमाहरूको पनि सहभागिता भयो।
र फर्पिङमा हाम्रो लामा गुरुलाई पनि सहभागी गराएँ। त्यो बिहारमा पनि हामी घुम्न गएँ हैन, त्यो गुम्बामा पनि हामीले चाहिँ भ्रमण गर्न गएँ। र बिहान त अब हामीले जुन किसिमले चाहिँ योजना बनाए अनुसार ठाउँ ठाउँमा हामीले गाडीहरू पनि राखेँ। काठमाडौँबाट दुईटा गाडी महाङ्कालमा थियो भने एउटा नियात्राको अर्को गाडी पनि थियो। त्यसै गरी तपाईँको तिनवटा गाडी काठमाडौँबाटै थियो। अनि अब झ्याउलाखेल लगनखेल गरेर अनि त्यसपछि तपाईँको चाहिँ सिद्धिपुर सिद्धिमङ्गल बुद्ध विहारबाट होइन पनि तिनवटा गाडी त हाम्रो थियो नै। र अन्य भनेको चाहिँ तपाईँको आफ्नो निजी गाडीबाट बाइकबाट आउनुहुने होइन उपासक उपासिकाहरू पनि थुप्रै थिए। उहाँहरूलाई पनि धेरै धेरै स्वागत नै छ होइन। उहाँहरू आफै पनि आउनुभयो, आफ्नै साधन लिएर आउनुभयो उहाँहरूलाई पनि। र हिजो तपाईँको चाहिँ 90 वर्ष कतैका उपासक उपासिकाहरूको पनि सहभागिता थियो। असाध्यै श्रद्धा राखेर होइन उहाँहरू चाहिँ उपस्थित हुनुभयो। अनि काठमाडौँका मात्रै होइनन्, तपाईँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर होइन। अब त्यस्तै गरी तपाईँको चाहिँ हिजो त हेटौडाबाट पनि उपासिकाहरूको उपस्थिति थियो। हेटौडाबाट पनि बिहानै आएर आउनुभयो, प्राय दिनभर जस्तै बस्नुभयो, फर्किनुभयो। त यसरी उपस्थितिको हिसाबले उपासक उपासिकाहरूको एउटा हौसलापूर्ण होइन सहभागिता भयो पनि होइन। त्यसको लागि त हिजोको कार्यक्रममा उपस्थिति जनाउनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ, मुरी मुरी साधुवाद छ। तपाईँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। र उपस्थित हुन नसक्नुभएका हाम्रो धार्मिक कार्यक्रम एउटा चाहिँ धार्मिक भेला होइन, एउटा सत्सत गर्ने अवसर र धम्म साकच्छा गर्ने अवसर। अब धर्म देशना र ध्यान भावना, अब ज्ञान र ध्यान त हाम्रो थियो नै। त्यो अवसर भगवान बुद्धको शिक्षा अनुसार पनि बेला बखतमा त्यस्ता अवसरहरूलाई हामीले जुराउनु पर्छ, त्यस्ता अवसरहरू हामीले गुमाउनु हुन्न भन्ने जस्ता शिक्षाहरू त छँदैछ। तैपनि उपस्थिति जनाउन चाहेर पनि कति उपासक उपासिकाहरूले कार्यव्यस्तताको कारणले गर्दाखेरि विभिन्न विशेष कारणले होइन उपस्थिति जनाउन सक्नु भएन। तैपनि उहाँहरूको त पहिलाका कार्यक्रमहरूमा सहभागिता जनाउनु भएको विषयले हेर्दाखेरि त उहाँहरूको पनि चाहना हुँदा हुँदाखेरि पनि आउन नसक्नु भएको हुनाले तपाईँहरूलाई हिजो फेसबुक लाइभमा त तपाईँहरूले हेर्नुभयो होला कसरी कार्यक्रम भयो होइन, कसले कसरी बोले होइन। हाम्रो चाहिँ एउटा अनुभवहरू साटासाट गर्ने कार्यक्रम पनि थियो होइन। तपाईँको चाहिँ देशना सुनेर धर्मका कुराहरू, मर्मका कुराहरू, उपदेशका कुराहरू, अनुभवहरू साट्ने काम पनि थियो। त्यो अनुभवहरू तपाईँले सुन्नु पनि भयो होला होइन। उहाँहरूको अनुभव सुनेर तपाईँहरूले पनि आफ्नो मनमा चाहिँ यस्तो यस्तो अनुभव भयो मलाई पनि भन्ने कुरा त तपाईँहरूले चाहिँ अब प्रस्तुत नगरे पनि आफूलाई त त्यस्तो अवश्य पनि भयो होला होइन। त्यसैले चाहिँ उपस्थिति जनाउन नसके तापनि तपाईँहरू फेसबुक लाइभ धर्मदेशना फेसबुक लाइभ तपाईँले चाहिँ सुन्नु भएर हेर्नु भएर पक्कै पनि तपाईँहरूले पनि केही न केही कार्यक्रमको बारेमा जानकारी त पाउनु भएकै छ होला भन्ने हामीलाई लाग्छ है। त्यसैले चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने हाम्रा उपासक उपासिकाहरूलाई त मुरी मुरी साधुवाद नै छ, धेरै धेरै धन्यवाद नै छ होइन, आरिगातो गोजाइमास नै छ होइन। त्यसपछि तपाईँको चाहिँ कार्यक्रम सफल पार्नको निमित्त अब विभिन्न किसिमले तपाईँको व्यवस्थापन गर्ने हाम्रो चाहिँ सिद्धिमङ्गल बुद्ध विहार पनि छ होइन। हाम्रा उपासक उपासिका सिद्धिमङ्गल बुद्ध विहारका उपासक उपासिकाहरूले खानासानाको व्यवस्थाहरूदेखि लिएर धेरै अब अलिकति हाम्रो कस्तो छ भन्दाखेरि अब सिद्धिमङ्गल बुद्ध विहारमै कार्यक्रम भएको भए त त्यति हामीलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो पनि हुँदैन होला। अब फर्पिङसम्म जानु पर्दाखेरि नयाँ नयाँ निर्माणाधीन ध्यान केन्द्र भएको कारणले सामानहरूको चाजो बाजो गाडी यताबाट उता लाने यता यसो उसो गर्दै गर्दाखेरि अलिकति चाहिँ विभिन्न किसिमका कार्यहरूसँग चाहिँ जोड्नु चाहिँ पर्छ, व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ अलिकति चाहिँ हामीले विचार चाहिँ गर्नुपर्छ। विचार चाहिँ गरेका पनि छौँ हामीले। अब जस्तै तपाईँको टेन्सन राखेर भाँडाकुँडाहरूदेखि लिएर होइन, बेन्च सेन्चहरू सबैको त्यहाँ व्यवस्थापन गर्नुपर्छ। अब सिद्धिमङ्गल व्यवहारमा गरेको जस्तो त होइन, अलिकति भर्खरै भर्खरै होइन तपाईँको चाहिँ सामान सिमानहरू पनि धेरै होइन हामीले जोड्न सकिरहेको पनि छैन। अब त्यहाँ यतापट्टि छ, फेरि उतापट्टि गाडीबाट लैजाऊ, फेरि त्यहाँ राख गर होइन। र आज पनि हामीले चाहिँ थुप्रै सामानहरू चाहिँ उताबाट अब यता ल्याउनु पर्ने अवस्था पनि छ। अब त्यो गाडीको यताउता गर्नुपर्ने, तपाईँको टेन्टहरू राख्नुपर्ने होइन, अब धेरै तपाईँको चाहिँ भाँडाकुँडादेखि विभिन्न विषयवस्तुहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्नुपर्ने छ क्या। अब हेर्दाखेरि चाहिँ त्यति नै हो जस्तो हुन्छ, तर सामानहरू त धेरै चाहिन्छ नि तपाईँको चाहिँ। अब तपाईँको 250 जना मान्छेलाई चाहिँ खुवाउनु पर्दाखेरि बिहान जलपान भोजन खुवाउनु पर्दाखेरि कति भाँडाकुँडाहरूदेखि लिएर ग्यास स्यास नाना थरीका, र आजकल त अलिकति ग्यासको पनि अभाव पनि छ। तैपनि अस्ति नै हामीले चाहिँ ग्यासको लागि चाहिँ व्यवस्था गरिरहेको थिएँ यो कार्यक्रमको लागि, यो बुद्ध जयन्तीसम्मको लागि पनि त्यसरी व्यवस्थापन गरिरहेको थिएँ। अस्ति नै तपाईँले हाम्रो 6वटा ग्यासलाई त हामीले बिहारको लागि छुट्टै हामीले अलिकति स्टक जस्तै राखेको, त्यो नहोला भनेर कार्यक्रम पछि फेरि ग्यास के होला कसो होला भनेर, त्यसले पनि अलिकति सहजता त दियो। समयमै हामीले यताउता त गर्नु पर्यो। ग्यासको पनि धेरै समस्या छ अहिले। अब पेट्रोलको भाउ त छोइ नसक्नु भइसक्यो तपाईँको चाहिँ होइन। अब पेट्रोलको भाडो, अब यहाँबाट गाडी भाडाहरू यसो यसो गर्दाखेरि यताउता गर्दाखेरि धेरै त्यो तपाईँको चाहिँ अलिकति व्यवस्थापन गर्नुमा अलिकति छ तपाईँको चाहिँ होइन। पछि हामीले बिस्तारै यस्तो भेलाहरू त हामीले पछि त सकेको खण्डमा उपासक उपासिकाहरूलाई चाहिँ निमन्त्रणा मात्रै गरेर पनि हामीले गर्ने योजना हाम्रो चाहिँ एउटा चाहिँ पछि भेलाको रूपमा हामीले सञ्चालन गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्र मात्रै तपाईँको आयोजना र व्यवस्थापन र सबै खर्च व्यवहारेर हामीले नै आफैले नै गर्नुपर्ने कार्यक्रम चाहिँ हो। तैँले अहिले चाहिँ निर्माणाधीन भएको अवस्थामा त्यो परिस्थिति चाहिँ अलिकति आइ नसकेको जस्तो भएर हामीले चाहिँ विभिन्न किसिमले साथ सहयोग लिएर चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। पछि चाहिँ त्यो अवस्था पनि अवश्य पनि आउँछ। र हिजो उपासक उपासिकाहरूले जे होस् भन्तेलाई त एकदमै मन प्रसन्न भयो होइन, खुसी भयो होइन। जे होस् सोचेको अनुसारै उपासक उपासिकाहरूको सहभागिता, उहाँहरूको साथ सहयोग होइन, उहाँहरूको मैत्री आदान प्रदान, तपाईँको चाहिँ अनुभवहरू र विभिन्न अब बिहारकोमा चाहिँ तपाईँको त्यहाँ ढलानहरू गरिरहेको हुनाले पनि गाडी अलिकति पर रोक्नु पर्दाखेरि अलिकति हिँड्नु पनि पर्यो होइन। अब त्यो अलिकति मात्रै हो, तर सामानहरू अलिकति बोक्नु पर्दाखेरि चाहिँ अलिकति गाह्रो त हुँदो रहेछ। तैपनि चाहिँ उपासक उपासिकाहरूले त्यसमा पनि तपाईँको गाह्रो साह्रो नमानिकन होइन साथ सहयोग गर्नुभयो ओसार्नको निमित्त होइन। त्यसको लागि पनि उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि छ, धेरै धेरै साधुवाद पनि छ होइन। त्यस्तै गरी अब हाम्रो चाहिँ त्रिबोधि धम्म हलमा जुन तरिकाले चाहिँ उपासक उपासिकाहरूको चाहिँ एक किसिमले चाहिँ भरि भराउपूर्ण तरिकाले अब बस्न त भ्याउने रहेछ हाम्रो हलमा पनि। राम्रोसँग अलिकति चाहिँ अब ध्यान गर्नको निमित्त त 250 नअट्ला होइन, तर चाहिँ हाम्रो चाहिँ तपाईँको हिजो त बस्दाखेरि त 250 त अट्यो होइन, त्यति साह्रो त अटेकै देखिन्छ तपाईँको चाहिँ। उपासक उपासिकाहरूको चाहिँ मिलेर बस्यो भने त अट्दो रहेछ, तर ध्यानै शिविर गर्दाखेरि त त्यति साह्रो त नअट्ला, अटाउन पनि मिल्दैन, अलिकति ग्याप त चाहिन्छ होइन। त्यसै होइन हाम्रो त करिब करिब हाम्रो 120 जनाको टार्गेट हो। 120 जना त मजाले ठाउँ राखेर नै तपाईँको चाहिँ ध्यान बस्न त अटिहाल्छ। त्यो हिजोको हिसाबले अलिकति अगाडि आउने हो भने त झनै अट्छ। र हिजो चाहिँ उपासक उपासिकाहरूको विभिन्न किसिमले चाहिँ होइन तपाईँको चाहिँ निमन्त्रणलाई स्वीकार्दै सहर्ष प्रीति खुसी र तपाईँको अनुभवहरू साटासाट गर्दाखेरि पनि र त्यहाँ बस्दा गर्दाखेरि पनि बिहारको चाहिँ बारेमा होइन उहाँहरूले चाहिँ सबैले सकारात्मक ऊर्जा उत्पन्न हुने गरी होइन आफ्नो अनुभवहरू व्यक्त गर्नुभयो। र साकच्छा गर्दाखेरि पनि त्यस्तै किसिमका कुराहरूले चाहिँ अलिकति सबैको साथ सहयोग र हर्ष हामीले पनि अब सबैको साथ सहयोगले निर्माण गरिरहेको ध्यान केन्द्र भएको हुनाले सबै उपासक उपासिकाहरू खुसी भएको देख्नु भएर हामीलाई पनि खुसी नै लाग्यो, प्रीति नै उत्पन्न भयो होइन। र उपासक उपासिकाहरूले अब निर्माणाधीन भइरहेको यो ध्यान केन्द्रको लागि अब विभिन्न किसिमले दान प्रदान गर्ने क्रममा तपाईँको हिजो पनि धेरै उपासक उपासिकाहरूले अब तपाईँले कतिले खाट दान, कतिले चाहिँ होइन अब पिल्लर दान, कतिले शौचालय पनि दान गरे, कतिले ड्रेसको लागि दान गरे, कतिले निर्माण गर्नको लागि केही हदसम्म दान गरे होइन। त्यो चाहिँ अब पुण्यको क्षेत्र हो। अब ध्यान केन्द्र निर्माण भइरहेको भनेको एउटा पुण्यको क्षेत्र हो, त्यो पुण्य गर्ने अवसर हो भनेर हामीले लिनुपर्छ। किन भन्दाखेरि जीवनमा त अब लाने भनेको अन्तमा पुण्य बाहेक अरू के छ र होइन। त्यसैले चाहिँ यो लौकिक सम्पत्ति चाहिँदै चाहिँदैन, लौकिक सम्पत्ति भनेको त आवश्यकै छैन भन्ने किसिमको कुरा त होइन। हाम्रो लौकिक सम्पत्ति पनि चाहिन्छ होइन। तपाईँको चाहिँ श्री सम्पत्ति पनि कमाउनु पर्छ, कमाउनुहोस्, तर हामीले चाहिँ पुण्य चाहिँ कमाउन नबिर्सनुहोस्, त्यसलाई चाहिँ छुटाउनु भएन। त्यो पनि कमाउनु पर्छ, पुण्य पनि त चाहिहाल्यो। किन भन्दाखेरि हामी बाँचिरहने मात्रै होइन, हामी एक दिन मर्नु पनि पर्छ। यो श्री सम्पत्ति धन सम्पत्ति बाचुन्जेलको लागि हो होइन। त्यसमा पनि सही सदुपयोग गरेर त्यस श्री सम्पत्तिलाई हामीले चाहिँ सही सदुपयोग गरेर श्री सम्पत्तिलाई चाहिँ हामीले पुण्यरूपी सम्पत्तिमा बदलेर त्यसलाई चाहिँ लिएर जान पनि सकिन्छ त्यस्ता सम्पत्तिहरू होइन। जुन सम्पत्तिहरू छोडेर जानुपर्ने हो त्यसलाई लिएर जान पनि सकिन्छ। त्यो हिसाबले अब दान प्रदान गर्ने, कुशल पुण्य गर्ने भनेको चाहिँ हाम्रो यो पुण्यरूपी सम्पत्ति हो नि। जुन सम्पत्तिले तपाईँलाई कसैले साथ दिन नसक्दाखेरि तपाईँलाई त्यो पुण्यले साथ दिन्छ। यो लोक र परलोकमा सुख शान्तिको वास गर्छ हैन। पुण्यवान व्यक्तिहरू यो लोकमा, यो लोकमा पनि परलोकमा पनि खुसी हुन्छ, सुखी हुन्छ पुण्यको आनुभावले। पुण्यरूपी सम्पत्ति भनेको यो लोकमा पनि पुण्यरूपी सम्पत्तिको हो सदुपयोग हुन्छ र परलोकमा पनि त्यसको सदुपयोग हुन्छ। भौतिक सम्पत्ति, श्री सम्पत्ति भनेको यही लोकमा पनि तपाईँले सही रूपमा प्रयोग गर्न सकिएन भने त्यही सम्पत्तिले पनि तपाईँलाई दुःख र अशान्ति ल्याउन सक्छ। परलोकमा त त्यसको कामै छैन हैन। त्यसैले धेरै उपासक उपासिकाहरूले हिजो अब दान प्रदान पनि गर्नुभयो ध्यान केन्द्र निर्माणको लागि। अब हुन त हाम्रा उपासक उपासिकाहरू तपाईँको मासिक सदस्य ग्रहण गरेर होस्, श्रद्धा दान गरेर होस्, विभिन्न विषयवस्तुहरू दान गरेर होस्, धेरै धेरै पुण्यहरू पनि गरिरहनु भएकै छ होइन। तैपनि अब हिजो पनि कति उपासक उपासिकाहरूले अब हामी पनि होइन, एकजना उपासकले बिहानै मलाई मेसेज पनि पठाउनु भन्थे, म पनि अब मासिक सदस्य बन्छु, यो 83 सालदेखि म पनि मासिक सदस्य बन्छु भनेर चाहिँ मेसेजहरू पनि आएको छ। हिजो पनि उता पनि उपासकले, एकजना उपासकले पनि म पनि अब सदस्य बन्छु भने कति उपासक उपासकले भन्न सकेन होला होइन। तपाईँहरूलाई पनि सबैलाई तपाईँको 83 सालमा पनि तपाईँको मासिक सदस्यता धर्मदान गरेर तपाईँले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यमा साथ सहयोग दिन सक्नुहुन्छ, हातेमालो गर्न सक्नुहुन्छ, इँटामा इँटा थप्न सक्नुहुन्छ। यो पुण्य कार्य हो होइन, यो धर्मको कार्य हो, कर्मको कार्य, यो मर्मको कार्य। तपाईँहरू पनि यसमा साथ सहयोग गर्नुहोला होइन। तपाईँहरूलाई पनि अब त्रिबोधि विपश्यना ध्यान केन्द्रमा स्वागत छ। यो हाम्रै ध्यान केन्द्र, राम्रै ध्यान केन्द्र होइन। अनि त्यो दुःख अनात्मा ज्ञान केन्द्र, त्रिबोधि विपश्यना ध्यान केन्द्र तपाईँहरूलाई चाहिँ स्वागत छ। तपाईँहरूको लागि नै भनेर हामीले चाहिँ यो निर्माण गरेको। चारै दिशाबाट आउने जो कोही होस्, जसले जीवनमा सुख र शान्तिको खोजीमा हिँडिरहनु भएका छन्, त्यस्ता व्यक्तिहरू सबैको लागि यो त्रिबोधि विपश्यना ध्यान केन्द्र हो भन्ने कुरालाई हामीले बिर्सनु भएन है। त्यसैले उपासक उपासिकाहरू हिजो अब धेरै उपासक उपासिकाहरूले चाहिँ अब जुन किसिमले चाहिँ सहभागिता जनाएर साथ सहयोग गर्नुभयो त्यसको लागि त धेरै धेरै साधुवाद होइन। अब विशेषतः हिजो हाम्रो चाहिँ यो त्रिबोधि जुम पुचबाट पनि अब सिद्धार्थ कुमार भगवान बुद्धको चाहिँ प्रतिमा पनि दान प्रदान भयो। त्यसपछि निर्वाण मूर्ति हैन, भगवान बुद्धको महापरिनिर्वाण मूर्तिको तपाईँको चाहिँ प्रतिमा पनि दान गर्नुभयो त्रिबोधि जुम पुचबाट। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद हैन। त्रिबोधि जुम पुच त हाम्रो विपश्यना ध्यान केन्द्रको त मेरुदण्ड नै हो हैन। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ मासिक रूपमा सदस्यता धर्मदान गर्दै बेला बखतमा अब आफ्नो श्रद्धा दान र बेला बखतमा आफ्नो हैन श्रद्धाले भ्याएका विभिन्न भौतिक दानहरू पनि गर्दै आउनुभएको छ हाम्रो त्रिबोधि हैन। हिजो मात्रै हाम्रो चाहिँ सेवडा बेन्च कुर्सी भनौँ न, टेबलहरू कुर्सीहरू हैन उहाँहरूले चाहिँ अब ध्यान केन्द्रको लागि अति आवश्यक भइरहेको थियो, त्यो चाहिँ साँच्चैकै आवश्यक भइरहेको थियो त्यो चाहिँ हैन। त्यसैले चाहिँ त्यो पनि हिजो चाहिँ त्रिबोधि जुम पुचबाटै दान गर्नुभएको थियो। टेबल चेयर पनि दान गर्नुपर्ने जस्तो छ, हिजो अलिकति छुट्यो कि के हो जस्तो पनि छ है। तैपनि दान त दानै भइसक्यो, त्यहाँ अनुमोदन गरेको हुनाले त्यो पनि दान नै सरह भइसकेको छ हैन। अब भन्तेहरूले पनि प्रयोग गरेर त्यसैमै बसेर भोजन गरिसकेको अवस्था, गुरुमाहरू पनि त्यसैमा भोजन गरेको, अब उपासक उपासिकाहरूलाई पनि त्यसैले हैन। र अन्य त्यहाँ उपस्थित हुनुहुने उपासक उपासिकाले थोर बहुत चाहिँ चेयरको टेबलको लागि पनि श्रद्धा दान त व्यक्त गर्नुभएको छ हैन। त्यसको लागि पनि धेरै धेरै साधुवाद छ। यसरी नै थोपा थोपा मिलेर तपाईँको गाग्री भर्ने हो, थोपा थोपा मिलेर समुद्र बन्ने हो भने जस्तो यो त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेको पनि हामी सबैको थोपा थोपा श्रद्धाले बनेको कुरा हो यो चाहिँ। र कसैले एकैचोटि बनाइदिन्छु भने पनि नबनाउने, हामी सबैलाई पुण्य गराउने, कुनै एकजनालाई मात्र पुण्य नगराउने, सबैलाई चाहिँ थोपा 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 श्रद्धा राखेर अनि निर्माण गर्ने, अति सुन्दर हुन्छ त्यो चाहिँ। किन भन्दाखेरि सबैको सहभागिता भएपछि जो कोही आउँदाखेरि पनि ओहो हामीले पनि साथ सहयोग गरिरहेको, श्रद्धा व्यक्त गरिरहेको, श्रद्धा पोखिरहेको यो ध्यान केन्द्र भनेर हैन हाम्रो ध्यान केन्द्र बन्छ नि त, राम्रो ध्यान केन्द्र बन्छ नि त। अब कसैले मात्र बनायो, कसले बनायो, उसले बनाएको भने जस्तो हुन्छ हैन। तपाईँको विदेशमा पनि त्यस्तै गर्छ तपाईँको, कसैले एउटैले मात्र पहिला जस्तो, जस्तै भगवान बुद्धको पालामा त ठुल्ठुला बिहारहरू नि, तपाईँको ठुल्ठुला बिहारहरू त धेरै हुने अलिकति बिहारहरू त जस्तै अनाथपिण्डिक महाजन, विशाखा उपासिका हैन, शुद्धोदन महाराज, बिम्बिसार राजा हैन, जीव अनि तपाईँको चाहिँ घोषकाराम हैन, सेठहरूले बनाइरहेको उनीहरूको त ठुल्ठुलो बिहारहरू होइन, आफैले निर्माण गरेको बिहारहरू पनि छन्, नभएको त होइन। तर अहिले चाहिँ हामीले त्यत्रो बिहारलाई चाहिँ अब एउटै व्यक्तिले बनाउँछन् सक्छन् भन्ने त अलिकति गाह्रो चाहिँ छ, तर चाहिँ त्यति साह्रो त बनाउन नसकिला। त्यसैले सबैलाई सहभागी बनाएर सबैलाई पुण्य गराउने, ताकि त्यहाँ तपाईँको जो जसले चाहिँ तपाईँको पाइला टेक्नुभयो त्यो बिहारमा, त्यहाँ त्यहाँ आफ्नोपन होइन, हाम्रोपन, तपाईँको राम्रोपन निस्कियोस् न होइन। सबैको चाहिँ हातेमालो भएको बिहार भएपछि सबैलाई चाहिँ आफ्नै घरमा होइन पाइला टेकेको जस्तो, आफ्नै ठाउँमा होइन बसेको जस्तो होइन, कुनै अप्ठ्यारो यताउता नभएको जस्तो भान हुन्छ नि त होइन। अब हिजो मात्रै आएका उपासक उपासिका नयाँ नयाँ अब जसले चाहिँ ध्यान केन्द्रको लागि चाहिँ केही सहयोग गर्न भ्याएको छैन होइन, श्रद्धा भइकन पनि भ्याएको छैन, तैपनि उहाँहरूलाई त्यहाँको वातावरणले नै सबैलाई चाहिँ होइन आफ्नै तपाईँको चाहिँ बिहारमा आएको, आफ्नै तपाईँको ध्यान केन्द्रमा आएको जस्तो उहाँहरू सबैलाई चाहिँ भान भएर उहाँहरू त खुसी हुनुभयो। त्यो खुसी नै सबभन्दा ठुलो कुरा हो होइन र। तपाईँको ध्यान केन्द्रमा पाइला टेकेर खुसी हुनु नै तपाईँको चाहिँ हाम्रो लागि एउटा सफलता हो नि त होइन, सबैको लागि सफलता हो नि त होइन, हामी सबैको लागि एउटा सफलता हो नि त। मान्छेहरूलाई चाहिँ त्यहाँ पाइला टेकेर चाहिँ मनमा आनन्द, खुसी, प्रीति हुनु भनेको पनि त सफलता हो नि त। कहाँ यो चाहिँ तपाईँको चाहिँ नाना थरीकाको घर बनाउँदै खेत जोड्नेमा मात्रै सफलता हासिल गरेर जीवनमा शान्ति मिल्छ र होइन। तपाईँको चाहिँ मनैभित्र मनैदेखिको शान्ति, मनैदेखिको सुख त्यस्तो पाउनु भनेको धेरै सफलता हो नि तपाईँको चाहिँ। त्यसैले हिजो चाहिँ अब तपाईँहरूलाई पनि साथ लागेकै होला, मलाई त भन्तेलाई त तपाईँको चाहिँ त्यो उपासक उपासिकाहरूको चाहिँ त्यो भाव, त्यो उपासक उपासिकाहरू खुसी भएको देखेर त मनमा चाहिँ सन्तोषले भर्यो, मनै सन्तोषले भर्यो, मनमा आनन्द आयो, खुसी आयो, ल केही त गरेको रहेछौँ हामीले पनि भने जस्तो के। अब फेरि हामीले चाहिँ अब अझै बढाउनु छ होइन, तेस्रो तल्ला, चौथो तल्ला, पाँचौँ तल्ला, छैटौँ तल्ला चैत्य निर्माण गर्दाखेरि त कति राम्रो होला भन्ने जस्तो, कति खुसी होला हाम्रा उपासक उपासिकाहरू हैन। त्यस्तो खुसी सुखले तपाईलाई तानेर ल्याउँछ। अब कहाँ तान्छ त भन्दाखेरि सतिपट्ठान विपश्यना भावनामा तान्छ। सतिपट्ठान विपश्यना भावना तानेपछि त्यहाँ उसले अभ्यास गर्छ। अब हाम्रो त अध्ययन र अभ्यास दुईटै छ, अध्ययनको पनि गर्ने अभ्यास पनि गर्ने। अध्ययन र अभ्यास गरिसकेपछि त भगवान बुद्धको धर्मलाई त उसले देख्छ, चिन्छ, जान्छ भनेपछि जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्छ, जान्छ, चिन्छ। त्यो किसिमले हामीले चाहिँ कार्यक्रमहरू गर्दै जान सकियो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि पनि, अरूको लागि पनि, साराको लागि पनि त्यो सुख शान्तिको बिउ बन्छ, सुख शान्तिको बिउ बन्छ। अब सुख शान्तिको लागि मान्छेहरू कस्ता कस्ता कार्यहरू गरेर हिँड्छन् होइन। साँच्चैकै सुख त सतिपट्ठान विपश्यना भावनामा छ होइन। त्यसैले चाहिँ सतिपट्ठान विपश्यना भावनाले सुख शान्ति भित्रबाट उसले निकालिदिन्छ। तपाईँको भएकै भित्र हो, अब बाहिर खोजेर त कहाँ पाइन्छ? जतिसुकै खोजोस् न तपाईँले बाहिर सुख शान्ति पाइँदैन तपाईँको। त्यसरी बाहिर सुख शान्ति पाइने भइदिएको भए त चराचुरुङ्गीहरू जङ्गलमा भएका त्यो जनावरहरूले त पाइहाल्थ्यो नि। त्यसरी बाहिर उनीहरू त बाहिर कता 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 हिँड्छ नि त होइन, कता कता जङ्गल जङ्गल धाउँछ नि त होइन। न जङ्गलमा पाउँछ न खोलामा पाउँछ। खोलामा त्यसरी सुख पाउने भए त खोलाका प्राणीहरूले कहिले पाइथ्यो नि। मरुभूमिमा पाउँछ, न मरुभूमिमा पाउने भए त्यो मरुभूमिमा त्यो बालुवाहरूले पाइसक्यो होला नि त। न आकाशमा पाउँछ न बादलमा पाउँछ होइन। त्यसरी आकाशमा पाउने भए त त्यो बादलहरूले कहिले सुख पाइथ्यो होला नि त होइन। सुख भनेको त भित्र हुन्छ क्या, भित्र सुख र शान्ति भनेको भित्र हो। भित्रबाट त्यो सुख शान्तिलाई निकाल्नुपर्छ, भित्रबाट त्यो सुख शान्तिलाई निकाल्नुपर्छ। र त्यो कार्य गर्ने साधन भनेकै सतिपट्ठान विपश्यना भावना हो। सतिपट्ठान विपश्यना हो। त्यस्तो सतिपट्ठान विपश्यना भावना गर्ने केन्द्र हामीले निर्माण गरिरहेका छौँ भने हामीले त सुख शान्तिको मुहान निर्माण गरिरहेको हो क्या उपासक उपासिकाहरू। सुख र शान्तिको मुहान निर्माण गरिरहेको हामीले। र हामी पनि जीवित रहेसम्म त्यो ध्यान केन्द्रमा ध्यान बसेर सुख शान्तिको मुहान होइन हामीले पनि निकाल्ने हो होइन, मुहान फुटाउने हो, मूल फुटाउने हो, सुख शान्तिको मूल फुटाउने हो। र यो संसारमा थुप्रै सुख शान्तिको खोजीमा छन् क्या, दुःखमा परिरहेका थुप्रै छन् क्या। अब के भन्ने है, हिजो चाहिँ तपाईँको चाहिँ के के असुर गुफामा लास्टसम्म बसेको एकजना विदेशी मान्छे आयो, ट्याक्क त्यो असुर केभमा गएर त्यो एकछिनमा चाहिँ त्यो चक्ती राखेर यसो ध्यान परेको त तपाईँको त विदेशी एउटा केटी मान्छे उपासिका धुरु धुरु रोएर ल्यायो। त्यहाँ बस्ने बित्तिकै एकैछिनमा उसलाई त किन हो कसो हो, अब त्यो चाहिँ भएन, ऊ त बस्दैछ, मैले सोध्ने कुरा पनि आएन, अब ऊ त रोइरहेको छ रोइरहेको छ। भन्ते पनि त्यहीँ थिएँ है, गुफामै थिएँ। गुफामा बस्दै गर्दाखेरि त ल ध्यान बस्नको लागि यसो यसो आयो, अनि मैले पनि यसो बाटो छोडिदिएको, त्यहाँ चाहिँ टपक्क बसेँ। बसिसकेपछि त एकैछिनमा त रोएर ल्यायो बा। मान्छेहरूलाई अब दुःख त भएर रोएको होला नि त होइन, के संयोग उत्पन्न भयो कि दुःख लाग्यो कि होइन। मान्छेहरू त सुखको खोजीमा तपाईँको विदेशबाट आएर त्यहाँ चाहिँ ध्यान बस्न आउँछ, त्यो सुखको खोजीमा आएको हो क्या। अब हाम्रै ध्यान त्यहाँ चाहिँ अब विशेष त अब हामीले अब फर्मिङमा डोल्लुमा हामीले ध्यानको निर्माण गर्दाखेरि विदेशीहरू पनि थुप्रै आउँछ त्यहाँ। त्यहाँ ध्यान बस्न आयो भने त उनीहरूलाई पनि सुखको बिउ दिएर पठाउँला होइन, उनीहरूको हृदयमा सुखको बिउ छरेर पठाउँला होइन, जुन सतिपट्ठान विपश्यना भनेर भनिन्छ। संसारमा मान्छेहरू सुखको खोजीमा कहाँ गएर सुख हुन्छ, कहाँ गएर शान्ति हुन्छ भनेर चाहिँ कता कता धाइरहेको हुन्छ क्या तपाईँको चाहिँ होइन। त्यसैले हामीले त अब भगवान बुद्धको शिक्षालाई होइन पाउने अवसर पाएँ, त्यो अवसरलाई हामीले गुमायो भने त कहाँ सुख र शान्ति तपाईँको चाहिँ पाउँछ त। त्यस्तो अवसर पाउने मान्छेले त सुख शान्ति पाएन भने अवसरै नभएको मान्छेहरू कति कति धाउँछन् तपाईँको चाहिँ, कति कति धाउँछन्। त्यसैले हामीलाई त धेरै अवसर छ, आफूहरू पनि सुख शान्ति प्राप्त गरेर जाने र हामीलाई मात्र सुख शान्ति चाहिएको होइन, हाम्रा तपाईँको पुर्खा तपाईँको सन्ततिहरूलाई पनि सुख शान्ति चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हाम्रा छोरा छोरी नाति पनाति के के हो के के हो तपाईँको हाम्रा चाहिँ सन्ततिहरूलाई पनि हामीले सुख शान्तिको मार्ग प्रशस्त गरेर जाने, ध्यान केन्द्र निर्माण। अब हामी त कति हो र, हामी त अब धेरै वर्ष बाँचे 100 वर्ष, 100 वर्ष त बाँच्दै बाँच्दैन हामी, होइन? जतिसुकै बाँचोस् न, हामी बाँचुन्जेल त हामीले चाहिँ आफ्नो लागि पनि सुख शान्तिको मुहान फुताउने हो, होइन? अरूको लागि पनि मार्ग प्रशस्त गरेर जाने, सन्ततिहरूलाई पनि ल है यो मार्गमा हिँड्नु, यो ध्यान केन्द्रमा ध्यान बस्नु, सबैको सुख र शान्तिको लागि यो ध्यान केन्द्र हाम्रोबाट उपहार भयो, धर्म उपहार भयो, होइन? तपाईँको चाहिँ धम्म गिफ्ट, क्या गिफ्ट अफ धम्म भन्छ त्यसलाई। त्यस्तो धर्मको उपहारलाई हामीले यो संसारलाई दिएर जान सकियो भने एक किसिमले त थुप्रै पुण्य पनि भयो र सन्ततिहरूको लागि पनि एउटा चाहिँ मुहान, सुख शान्तिको मुहान भएपछि उनीहरूले त्यो मुहानबाट चाहिँ होइन धर्मको जल, धर्म धम्म जल भन्छ त्यसलाई, धम्म जल खाएर उनीहरू पनि तृप्त हुन्छन् त। त्यो पनि हाम्रो कर्तव्य हो। मानवता भनेको त्यहाँबाट झल्किन्छ नि, होइन? आफू मात्रै लाउँ, आफू मात्रै खाउँ, आफू मात्रै जिउँ भन्ने कुरा गर्नु त भएन नि। मानवता भनेको त्यस्तो होइन नि। मानवता भनेको त परहित उपकारको लागि पनि केही गरेर जानु छ, लिएर जाने केही पनि छैन यो संसारमा। भौतिक रूपमा लिएर जाने के छ र? तर भौतिक रूपमा यो संसारमा दिएर जाने चाहिँ छ है। त्यसैले त्यो ध्यान केन्द्र पनि भौतिक रूपमा दिएर जाने हो। र भौतिक रूपमा भन्दै गर्दाखेरि पनि सतिपट्ठान विपश्यना ध्यान भावना अभ्यास गर्ने केन्द्र भएको हुनाले आध्यात्मिक रूपमा पनि दिएर गएको हो त्यो, होइन? जति तपाईँले दिनुहुन्छ नि त्यसको 100 गुणा 1000 गुणा तपाईँको फिर्ता पाउँछ। जति दिनुहुन्छ त्यसको 100 गुणा 1000 गुणा तपाईँले फिर्ता पाउनुहुन्छ, होइन? त्यसैले चाहिँ यो ध्यान केन्द्र भनेको प्राणी मात्रको उद्धार केन्द्र हो के। यो चाहिँ प्राणी मात्र भनेपछि तपाईँको सकल प्राणी मात्रको पनि होइन, तपाईँको चाहिँ मनुष्य देव ब्रह्माहरूको सम्म पनि उपकार गर्ने केन्द्र हो। किनभने त्यहाँ तपाईँको जति पुण्य गर्नुहुन्छ सबैको लागि पुण्य अनुमोदन पनि गर्नुहुन्छ तपाईँहरूले। हामी सबैले त्यसरी गर्छन् पनि हो। त्यो हिसाबले चाहिँ अनि धेरै पुण्य लाग्छन् पनि र सबैको आवश्यक भएकाहरूको लागि पनि पुण्य अनुमोदन गर्दाखेरि उनीहरूको जीवन पनि कल्याण हुन्छ, मङ्गल हुन्छ। त्यसैले चाहिँ यो लोक कल्याणको कार्य हो के, यो लोकहितको कार्य हो के, यो सकल प्राणी सत्व प्राणीहरूको उद्धारको कार्य हो के यो। त्यसमा त आफू पनि पर्छ, आफू पनि पर्छ है। त्यसैले चाहिँ हिजो असुर गुफामा पनि धेरै उपासक उपासिकाहरू त जानुभएको पनि होला, तर नबुझेको पनि हुनसक्छ, के भयो कसो भयो। गुरु रिम्पोछेले ध्यान बस्नुभएको ठाउँ हो, असुरहरूमाथि विजय प्राप्त गर्नुभएको ठाउँ पनि हो, होइन? मैले प्राप्त गरेको ज्ञान प्राप्त होस्, अरूले पनि लाहा छाप लाएर चाहिँ हात छोडेर जानुभएको भन्ने पनि कथन छ त्यहाँ, होइन? अब त्यसकै प्रमाण नभए पनि तपाईँको चाहिँ त्यस्तो कथन छ। त्यसरी त्यहाँ ढुङ्गामाथि हात पनि छ नि है, त्यो सबैले हात राखेर अब त्यो गुरु रिम्पोछेहरूले चाहिँ भगवान् बुद्धको जुन धर्म प्राप्त गर्नुभयो नि त, उहाँलाई त सेकेन्ड बुद्ध भन्छ नि त, होइन? भगवान् बुद्ध पछि पनि बुद्धले जस्तै धर्म प्रचार प्रसार गरेर होइन तपाईँको चाहिँ लोक उद्धार गर्नुभएको गुरु रिम्पोछे भनेर मान्छेहरूले धेरै मान्छन् त। अब तिब्बतमा सारा धर्म प्रचार गर्ने हाम्रो गुरु रिम्पोछेहरूले त्यहाँ त्यति धर्महरू प्रचार भइरहेको छ नि त। तर उहाँले पनि भगवान् बुद्धकै धर्मलाई चाहिँ प्राप्त गर्नुभएको हो, होइन? अनि त्यहीलाई चाहिँ आदर्श लिएर उहाँले जस्तै पनि हामीले पनि भगवान् बुद्धको धर्मलाई प्राप्त गरेर हामीले पनि धर्मको होइन बिउ छर्न सकौँ भनेर अनि त्यो हात राख्ने हो कि त्यो उहाँले प्राप्त गर्नुभएको जस्तो सामर्थ्यता, होइन? अब सामर्थ्यता भन्छ नि त, त्यो प्राप्त गरेर गर्न सकौँ भनेर नि त्यहाँ ध्यान बस्छन्, होइन? त्यहाँ बसेर तपाईँको जीवनमा आएका विभिन्न विघ्न बाधा होइन मारहरू जति पनि छन् यस्तालाई चाहिँ छिचोलेर उसलाई परास्त गरेर चाहिँ निर्वाण धर्मतिर लाग्न सकौँ, होइन? गुरु रिम्पोछेले पनि त्यहाँ चाहिँ असुरहरू आएर खुबै दुःख दिन आएको, दमन गरेर समन गरेर होइन उहाँले चाहिँ ध्यान बसेको भन्ने जनविश्वास छ। तपाईँको चाहिँ तिब्बतनहरूले त अति मान्छ, तपाईँको चाहिँ उनीहरूले त गुरु नै मान्छ नि त। गुरु हामीलाई बुद्ध चिनाउने नै हाम्रो गुरु रिम्पोछे भनेर, गुरु रिम्पोछे भनेको पद्मसम्भव हो तपाईँको, होइन? अनि पद्मसम्भवलाई त गुरु रिम्पोछे भन्छ उहाँहरूले चाहिँ। अनि त्यो पद्मसम्भवले त्यसरी चाहिँ चिनाएको भएर उनीहरूले खुब मान्छ क्या पद्मसम्भवलाई चाहिँ।
पहिला भगवान बुद्धको धर्मै लोप भएर गइसकेको अवस्थामा गुरु रिम्पोछे पद्मसम्भवले त्यसरी चाहिँ तपाईँको चाहिँ धर्म चाहिँ फैलाउनु भयो, फेरि पुनर्जागरण गर्नुभयो भनेर चाहिँ उनीहरूले चाहिँ खुब मान्छ उहाँहरूले चाहिँ। नत्र त हामीले भगवान बुद्धलाई चिन्दैन, को हो, कसरी, के, किन भने गुरु रिम्पोछे पद्मसम्भवले हामीलाई चिनाउनु भयो। त्यसैले चाहिँ हाम्रो यो मार्ग हो। उहाँले चाहिँ गुरुलाई चाहिँ मार्ग भन्छ क्या, गुरु भनेकै मार्ग हो नि त। वास्तवमा गुरुको मार्ग भएर तपाईँको कता जाने हो, जाने हो नि त। त्यसैले जीवनमा गुरुहरू पनि चाहिन्छ, अनि उहाँहरूले गुरु चाहिँ मानेर अगाडि बढ्छ। त्यो हिसाबले त्यहाँ पनि गए हामीले चाहिँ गुम्बा पनि गए नि, एडजोन गुम्बा, ADZON monastery भनेर छ फर्पिङ। ए सधैँ तपाईँको चाहिँ शान्त दान्त है, तपाईँको तल पनि छ। हामीले त त्यो मूल गुम्बा मात्रै घुमे होइन, तल पनि छ त ठुलो गुम्बा छ उसको, त्यहाँ पनि कति शीतल कति शान्त होइन। तपाईँको शाक्यमुनि बुद्ध पनि राख्नु भएको छ उहाँहरूले होइन, पद्मसम्भवहरू तपाईँको चाहिँ होइन, रत्नसम्भव पद्मसम्भव उहाँहरूले चाहिँ के के राख्नु भएको छ उहाँहरूले चाहिँ त्यो गुम्बामा। त्यहाँ पनि एक किसिमले आनन्द हुने गरी हामीले चाहिँ 5-10 मिनट भए पनि ध्यान बस्न पाएँ। अलिकति त्यसरी चाहिँ हामी चाहिँ धार्मिक यात्रा पनि गर्ने, जहाँ पाइला टेकेर मनको शान्ति मिल्छ, जहाँ टेकेर मनको शान्तिको अभ्यास गर्न पाउँछ, त्यस्तो ठाउँमा पनि हामीले पाइला टेक्नु पर्छ होइन। हिजो हामीले त्यस्तै ठाउँमा पाइला पनि टेकेर आयो नि त। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि पाइला टेकेँ, थुप्रै उपासक उपासिकालाई भन्दैलाई भन्न आएको हो। ए ल आज पहिलोपल्ट चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको धम्म हलमा चाहिँ होइन ध्यान बस्न पाएँ, आहा मनै आनन्द आयो भन्नेहरू पनि छ। एउटा सानो बाबुले पनि भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो त भनेको त एकदमै आनन्द आयो भन्छ। एउटा सानो सानो बाबुले पनि छ त्यसो भन्न आयो होइन। अब उमेर पुगेका तपाईँको 90 कटेका उपासक उपासिकाहरूलाई पनि एक किसिमले ध्यान बस्दाखेरि होइन उहाँहरू चाहिँ अब खुट्टा सुट्टा दुखेर तपाईँको चाहिँ चकतीमा बस्न नसके पनि बेन्चमै बसेर उहाँहरू चाहिँ बस्दाखेरि पनि उहाँहरूले चाहिँ अहो आनन्दसँग बसेँ है, यहाँ बस्दाखेरि मनै आनन्द, बाहिर त्यति गएन, ध्यान लाग्यो भनेर सुनाउनु भइरहेको थियो। त्यसको लागि त धेरै धेरै साधुवाद होइन। ध्यान केन्द्रको एउटा चाहिँ अब माहौल त्यहाँ बनेको छ होइन, नामै ध्यान केन्द्र हो होइन, ध्यान भूमि हो क्या त्यो देशी त्यो फर्पिङ भनेको, ज्ञान भूमि हो क्या, पुण्य भूमि हो क्या। त्यहाँ चाहिँ त्यहाँ भनिएको छ त्यो भूमिमा तपाईँको चाहिँ यो प्राकृतिक रूपमा पनि जेसुकै रोप्नुहोस् रे तपाईँले तुरुन्तै फल्छ अरे त्यहाँ। त्यो माटै त्यस्तो छ, तपाईँले माटो देख्नु भएन, त्यहाँको माटै अर्कै अर्कै किसिमको माटो छ होइन। प्राकृतिक रूपमा तपाईँको अन्नबाली तपाईँको उब्जनी गरे पनि धेरै फल्छ अरे हो। त्यसरी नै हामीले धर्मको बिउ पनि त्यहाँ बसेर हामीले धर्मको बिउ हृदयमा बीजारोपण गर्ने हो भने चाँडै तपाईँले फल फल्छ अरे क्या। त्यस्तो भूमि हो अरे त्यो, त्यस्तो उक्ति छ त्यहाँ। त्यसैले चाहिँ ध्यान भूमि, ज्ञान भूमि, पुण्य भूमि फर्पिङ स्थित डोलो नौमुलेमा हामीले चाहिँ यो ध्यान केन्द्र निर्माण गरिरहेका छौँ है। यस्ता कार्यक्रमहरूमा तपाईँहरू सहभागी भएर साथ सहयोग दिइरहनु भएको छ। सबैलाई मुरी मुरी साधुवाद छ, धेरै धेरै साधुवाद छ र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। त्यसैले हिजोको धम्म भेलामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्ने आशीष पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला होइन। ए अब सबैले त माइकमा बोल्न सक्दैन होला, बोल्न अलि अप्ठ्यारो मान्छ होला होइन, लाज पनि मान्छ होला, त्यो कुरा हामी बुझ्छौँ होइन। लेख्न त सकिन्छ होला नि त। एकचोटि कहिलेकाहीँ मनको भावहरू चाहिँ व्यक्त गरिराख्नुपर्छ क्या तपाईँ, मन हल्का हुन्छ नि त, मन हल्का हुन्छ। त्यसैले चाहिँ धेरै उपासक उपासिकाहरू अब सानो तपाईँको चाहिँ बालकदेखि लिएर वृद्ध 90 वर्ष कतैका उपासक उपासिकाहरू ध्यान बसेको देख्दाखेरि त के भन्तेलाई पनि हैन मनैदेखि खुसी भयो। ल बाबा, सबैको साथ सहयोगले हाम्रो ध्यान केन्द्र चारै दिशाबाट आउने भन्तेहरू, गुरुमाहरू, उपासक उपासिकाहरू हैन, तपाईँको अमनुष्यहरू, देवताहरू जोसुकै होस्, सबैको लागि स्वागत गर्न हामीले निर्माण गरेको त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हिजो सबै उपस्थिति भएर त्यसरी चाहिँ हलै टन्न 250 जना त अटेको रहेछ नि त है हाम्रो। अनि सबै उपासक उपासिकाहरू आनन्दले ध्यान बसेको मैले चाहिँ यसो भन्टेको भोजन टाइम पनि भयो, भोजन टाइमसम्म यसो ध्यान बसेर अनि पछि भोजन टाइममा उठेर जाँदाखेरि सबै उपासक उपासिकाहरू ध्यान बसिरहेको देख्दाखेरि त जुन दुःख गरेर, जुन मेहनत गरेर, परिश्रम गरेर सबैको साथ सहयोग लिएर हैन अब यो ध्यानै सतिपट्ठान विपश्यना ध्यान गर्नको लागि नै यो ध्यान केन्द्र निर्माण गरेको, ल आज हलभरि हैन तपाईँको टम्म तपाईँको चाहिँ धर्मको फुलहरू जस्तो, धर्मको बगैँचा जस्तो हुने गरी त्यहाँ चाहिँ ध्यान बसेको देख्दाखेरि, यसो देख्दाखेरि त कस्तो मनमा चाहिँ तपाईँको चाहिँ हैन एउटा चाहिँ आनन्द प्रीति उत्पन्न भयो भने हिजो त मनै चाहिँ खलल गयो। यसैको लागि हो हामीले दुःख कष्ट गरेर हैन समय दिएर विभिन्न तरिकाले भ्याइ नभ्याइ गरेर चाहिँ ध्यान केन्द्र निर्माण गरेको यसैको लागि त हो नि। आज अलिकति सफल भयो भने जस्तो अझै पनि सफल हुन बाँकी छ। तपाईँको थल्लाहरू थप्दै गएर धेरैभन्दा धेरै उपासक उपासिकालाई ध्यान राखेर चाहिँ तपाईँको निर्वाणको बाटो देखाउने, निर्वाणमा अग्रसर गराउने हाम्रो चाहिँ जुन योजना छ अझै गर्दै जानु त बाँकी नै छ। तर हिजो पनि अलिकति आहा हैन नयाँदेखि पुरानासम्म उपासक उपासिकाहरू पनि उपस्थिति भएको देखेर त आहा ल यसैको लागि हो हामीले गरेको, वास्तवमा चाहिँ यो ध्यान केन्द्र निर्माण गरेको यसैको लागि त हो नि हामीले हैन। सबैसँग हामीले साथ सहयोग सबैले, तपाईँ हामी सबैले पनि तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्नुपर्छ भनेर तपाईँको चाहिँ हाम्रा उपासक उपासिकाहरूले आफ्नो हैन त थोपा थोपा चाहिँ श्रद्धा व्यक्त गरेर बनाएको त्यसैको लागि त हो नि। बच्चैदेखि वृद्धसम्मका उपासक उपासिकाहरू ध्यान बसेर हैन भगवान बुद्धको ज्ञान लिउन् भन्ने उद्देश्यले हामीले चाहिँ जुन गरेको हिजो चाहिँ त्यसको चाहिँ पालुवा चाहिँ देखियो, पालुवा पलायो हैन, ध्यानको पालुवा चाहिँ पलायो भन्ने चाहिँ लागेर मनै आनन्द। तपाईँहरूले पनि तपाईँ फेसबुकमा हेर्नुभयो होला। अब हिजो आउन नसक्नुभएका उपासकहरू पछि पछिका कार्यक्रममा आउनुहोस् हैन, हाम्रो उद्देश्यमा हैन हातेमालो गर्नुहोस्। पुण्यको क्षेत्र हो, धर्मको क्षेत्र, कर्मको क्षेत्र हैन, ध्यानको क्षेत्र, ज्ञानको क्षेत्र, यो त सबैलाई चाहिन्छ, कसैलाई चाहिँदैन भन्ने नै छैन, यो त सबैलाई चाहिन्छ हैन। यो त सर्वव्यापी सार्वजनिक धर्म हो नि त, भगवान बुद्धको धर्म भनेको त हैन। त्यसैले चाहिँ सबैले साथ सहयोग दिनुभएको छ, धेरै धेरै साधुवाद छ। अब हामी वैशाख पूर्णिमाको भोलिपल्ट एक दिवसीय ध्यान शिविर गर्न गइरहेका छौँ। त्यसमा पनि तपाईँको ध्यान शिविरमा त अब 250 जना भनेर त त्यसरी अस्ति त पहिलाको उसमा त 300 जना थियो, अहिले 250। तपाईँको चाहिँ हामीले चाहिँ यसपालि सिद्धिमङ्गल विहारबाटै अलिकति घटाएरै लगेको, धेरै भयो भने पनि होइन अलिकति व्यवस्थापन गर्नु गाह्रो हुन्छ भनेर है। र अब ध्यान शिविरमा चाहिँ एक दिवसीयमा चाहिँ हामीले चाहिँ जम्मा जम्मी 120 जना जति लिनु पर्ला, त्योभन्दा बढी नलिने। त्यहाँबाट भयो भने अलिकति व्यवस्थापन पनि गर्न गाह्रो होला कि भनेर नि, धेरै भयो भने अब थोरै सकेसम्म थोरै गर्ने। अब सकेसम्म चाहिँ हामीले हैन तपाईँको चाहिँ यो 60 देखि 80 जनासम्मको चाहिँ हल्का हुन्छ होला, त्यसपछि 120 सम्म ठिक्क हुन्छ होला, त्यसमा भने बढी हुन्छ। त्यसै ध्यान शिविर चाहिँ एक दिन ध्यान शिविर चाहिँ मजाले हाम्रो चाहिँ तपाईँको जुन उद्देश्य हामीले लिएर अगाडि बढेको त्यो उद्देश्य चाहिँ परिपूर्ति भएको मजाले एक दिवसीय शिविर गर्दाखेरि कति आनन्द आउँछ बाबा, कति आनन्द आउँछ। अब त्यहाँ चाहिँ सबै चिजहरू व्यवस्थापन भइ नसकेको हुनाले चाहिँ अहिले अलिकति मिलाइरहेको छ। हल त पुरा भइसकेको, अब खानपान गर्नको पनि व्यवस्था पनि भइसकेको छ होइन। अझै पनि केही केही चाहिँ व्यवस्थापन गर्न त बाँकी नै छ होइन। तरै पनि अब एक दिवसीय शिविर अब 19 गते, वैशाखको 19 गते भनेपछि अलिकति समय त बाँकी छ, एक दुई हप्ता बाँकी नै छ। तपाईँहरू पनि तयार भएर बस्नुहोस् है, तपाईँहरू पनि तयार भएर बस्नुहोस् है। तपाईँहरू पनि सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ, ध्यान भावनाको अभ्यास गर्न सक्नुहुन्छ।
अब के कस्तो गर्दाखेरि अझै त्यसलाई परिमार्जित गर्दै लान सकिन्छ, कसरी अझै व्यवस्थापन गर्दै लान सकिन्छ, त्यसमा पनि अब अनुभवहरू बटुल्नु पनि पर्यो। पछि हामीले चाहिँ 10 दिनसम्मको शिविर पनि हामी सञ्चालन अब चाँडै नै गर्छौँ होइन। अब त्यहाँ कोठासोठाहरू पनि तयार भइसकेको छ होइन। त्यस 10 दिनको चाहिँ हामीले चाहिँ 50 जना 60 जनाको मात्रै हुन्छ 10 दिनकोमा चाहिँ। त्यतिसम्म चाहिँ 10 दिनको शिविरमा योगीहरूलाई हामीले सहभागी गर्न सक्नेछौँ है। त्यसको लागि पनि हाम्रो तयारी भइरहेको छ, त्यसमा पनि तपाईँहरू सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुनेछ। ल जे होस्, हाम्रो धर्मदेशना 6 वर्ष नागेर 7 वर्षमा टेकेको उपलक्ष्यमा जुन चाहिँ त्रिबोधि धम्म भेला भयो, त्यसमा सहभागी हुनुहुने, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, अब कति उपासक उपासिकाहरूले त तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ त्यो कार्यक्रम हुँदाखेरि चाहिँ यो के भन्छ, आफूहरू सहभागी हुन नसके पनि तपाईँको आर्थिक रूपमा सहयोग गर्ने उपासक उपासिकाहरू पनि छन्। तपाईँको आर्थिक रूपमा भए पनि सहभागी गरेर, जस्तै हाम्रो उषा लामा उपासिका हरेक कार्यक्रममा उहाँले चाहिँ सहभागी, आफू स्वयं सहभागी हुन नसके पनि आर्थिक रूपमा सहभागिता जनाउनु हुँदै आइरहेको छ। हिजो पनि उहाँले चाहिँ शनिबार 28 गतेको लागि उहाँले चाहिँ रु 5000 पनि श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँ उषा लामा उपासिकालाई मुरी मुरी साधुवाद। तपाईँ पनि आउनुहोस्, एकचोटि ध्यान बस्न आउनुहोस् है। ध्यान पनि बस्नुपर्छ, दानै गरेर मात्र पनि पुग्दैन, ध्यान पनि गर्नुपर्छ है त उपासिका। अनि त्यसपछि अब हिजो हाम्रो चाहिँ पानी दान गर्ने हाम्रो चाहिँ मणिरत्न शाक्य उपासिकालाई पानी पनि दान गर्नुभयो होइन। अब कतिले चाहिँ हाम्रो जिना शाक्य महालक्ष्मी दान उपासिकाले पनि तपाईँको चाहिँ उहाँको चाहिँ बुबाको चाहिँ नाममा, बुबा भन्नाले अब यहाँ लेख्नुहुन्छ यहाँ अनन्त, उहाँको बुबा होइन माता, यो चाहिँ तारादेवी शाक्य उहाँको आइतबार पुण्यतिथि पनि परेको रहेछ है। त्यसमा चाहिँ भोजन परित्राणको लागि रु 3000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। छोराहरू नरेश, सुरेश, रमेश, उमेश, प्रयास शाक्य, निरोज शाक्य तथा सकल परिवार भनेर लेख्नु भएको छ। यो पुण्यको आनुभावले तारादेवी शाक्यको सुगति निर्वाण पनि कामना व्यक्त गर्न चाहन्छु है। अब हुन त धेरै उपासक उपासिकाले हिजो तपाईँको चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको थियो। लिस्ट चाहिँ अब हिजो बेलुका भएको हुनाले चाहिँ अलिकति लिस्ट बनाउनु पाइरहेको छैन। भोलि म फेरि त्यो लिस्ट अनुसार चाहिँ साधु अनुमोदन पनि गरेर जाउँला। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका सदस्य अशोक शाक्य बाफलबाट यो 83 साल, अब वैशाख आउने सुरु भइसक्यो, 83 सालको एकमुष्ट रु 12,000 सदस्यता धर्मदान स्वरूप 12,000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। हाम्रो अशोक शाक्य बाफलबाट, उहाँ पनि हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। उहाँले चाहिँ अब हिजो पनि उहाँ सहभागी हुनुभएको थियो। उहाँ सहभागी भएर चाहिँ पुण्य पनि सञ्चय गर्नुभयो, स्वयंसेवक पनि गर्नुभयो। त्यसको लागि चाहिँ धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। अब अरू उपासक उपासिकाहरूले पनि हिजोको देशना हिजोको उसमा चाहिँ थुप्रै उपासक उपासिकाहरूले चाहिँ दान पनि गर्नुभएको थियो होइन। त्यो दान चाहिँ म तपाईँहरूलाई चाहिँ भोलि एकचोटि लिस्ट बनाएर, अब पिल्लर पनि दान गर्नुभएको थियो ध्यान केन्द्र निर्माणको लागि, शौचालय दान गर्नुभएको थियो होइन। तपाईँको चाहिँ अब ड्रेसको लागि हामी चाहिँ त्यहाँ ध्यान बस्दाखेरि ड्रेस लाएर ध्यान बस्ने हो। अनि त्यो ड्रेसको लागि पनि उहाँ एकजना उपासिका होइन, सलिना उपासिका हो क्या अरे, भोलि म त्यसको लिस्ट चाहिँ अवश्य पनि उ गरेर तपाईँहरूलाई चाहिँ सुनाउँछु। हुन त उता पनि सुनाइसकेको हो होइन। अनि अरू पनि ध्यान केन्द्र निर्माणको लागि आफ्नो श्रद्धा गच्छे अनुसार दान गर्ने, अब कतिको तपाईँको चाहिँ बेन्चहरू चेयरहरू दान गर्ने उपासक उपासिकाहरू पनि छन् होइन। अब कतिले चाहिँ तपाईँको चाहिँ देवा दान गर्नुभयो, कतिले के दान गर्नुभयो, कतिले के दान गर्नुभयो होइन। आफ्नो श्रद्धाले चाहिँ तपाईँको चाहिँ ध्यान केन्द्र हो, आवश्यक सामग्रीहरू दान गर्ने, जसले गर्दाखेरि ध्यान बस्न आउनेहरूलाई सहज होस् होइन, व्यवस्थित होस् भनेर त्यसरी दान गर्ने उपासक उपासिकाहरू पनि थुप्रै छन्। सबैलाई चाहिँ धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। यसरी नै निरन्तर साथ सहयोग दिइरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूमा मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो यो मचा नानी उपासिकाले बिनु महर्जन उहाँको चाहिँ यो बुहारी हो क्या अरे, उहाँको चाहिँ गर्भमङ्गलको लागि पनि मैत्री प्रसार गरिदिनु हुन अनुरोध गर्नुभएको छ। उहाँको चाहिँ गर्भमङ्गल होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु बिनु महर्जन है उपासिकालाई पनि। त्यसै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, हिजो चाहिँ उहाँ चाहिँ उपस्थित हुने भनेर चाहिँ नाम पनि टिपाउनु भएको मेरिना वैद्य उपासिका। उहाँ त हरेक कार्यक्रममा आइरहनु भएको थियो। हिजो चाहिँ उहाँको चाहिँ विशेष कारण पर्यो, उहाँको चाहिँ ठ्याक्कै श्राद्ध पर्यो रे क्या, श्राद्ध पर्यो भन्छ, कसको श्राद्ध पर्यो होइन। अनि उहाँ चाहिँ अब आउने कुरा नै थियो, सकेसम्म आउने जस्तो कुरा गर्नुभएको थियो, तैपनि उहाँ आउनुभएन। तैपनि आज यहाँ उहाँले अनुमोदनको लागि केही सदस्यता पनि पठाउनु भएको छ। यहाँ लेख्नुहुन्छ, त्रिबोधि ध्यान केन्द्रको लागि क्रियाशील सदस्यता धर्मदान गर्ने उपासक तथा उपासिकाहरू अनुमोदन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भन्तेप्रति साथै सबै उपासक उपासिकाहरूलाई ह्याप्पी न्यु इयर 2083 तथा मङ्गल मैत्री कामना भनेर हिजो मात्र लेख्नु भएको होला यो त। अब आज चाहिँ उपासिका मेरिना वैद्य सीता पाइला माघ फागुन र चैत महिना 3 महिनाको रु 3000, उपासक क्षितिज वैद्य सीता पाइला श्रावण भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत 9 महिनाको रु 9000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने उपासिका रजनी सिकमी पातन 2082 सालको वैशाखदेखि चैत्र महिनाको सम्म रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने उपासिका सबिना शिखराकार न्युरो 2082 सालको वैशाखदेखि चैत्र महिनासम्मको ल चैत्र महिनासम्म पुगेकोले उहाँहरूले चाहिँ वैशाखदेखि चैत्र महिनासम्मकै तपाईँको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ चाहिँ पठाउनु हुने हाम्रो चाहिँ उपासक उपासिकाहरूको साथै यो चाहिँ मेरिना वैद्य उपासिका सीता पाइला है, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ है। उहाँ त प्राय गरेर तपाईँको हाम्रो पहिलादेखि हाम्रो चाहिँ यो त्रिबोधि कार्यक्रममा चाहिँ क्रियाशील सहभागिता जनाउनुहुन्थ्यो। उहाँले चाहिँ अब आफ्नो अनुभवहरू व्यक्त गर्नुहुन्थ्यो होइन। अब हिजो आउनु भएन, नत्र उहाँले कविताहरू व्यक्त गर्नुहुन्थ्यो होइन। अब तैपनि अब आउने नामहरू दिनुभएको थियो, सक्नु भएन होइन। अब तैपनि अब चाहिँ उहाँको श्राद्धै पर्यो रे। अब त्यस्तो परेपछि त अब के गर्ने, अब कहिलेकाहीँ नसोचेको हुन्छ, त्यस्तोलाई चाहिँ अब कसरी सहज बनाउँदै लाने भनेर चाहिँ मिलाउने काम भनेको त हाम्रो हातमा छँदैछ। त्यसैले मेरिना वैद्य सीता पाइला उपासिकालाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद है त। त्यसै गरी शिवराम श्रेष्ठ उपासकले पनि अब उहाँले चाहिँ लेख्नुहुन्छ है, उहाँ पनि वैशाख यो चाहिँ 83 सालको वैशाखदेखि उहाँ पनि मासिक सदस्यता धर्मदान गर्दै जाने, पुण्य सञ्चय गर्दै जाने उहाँले चाहिँ भन्तेलाई फोन मेसेज पठाउनु भएको छ। उहाँ शिवराम श्रेष्ठ उपासक पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा कतिपल्ट उहाँ चाहिँ उपस्थित भएर पुण्य सञ्चय गर्नु भइसक्यो। हिजोको कार्यक्रममा पनि उहाँ चाहिँ क्रियाशील सहभागिता जनाउनु भएको थियो। उहाँ चाहिँ शिवराम श्रेष्ठ उपासकलाई पनि मुरी मुरी साधुवाद है। आगामी दिनहरूमा पनि यसरी नै क्रियाशील रूपमा सहभागी जनाएर पुण्य सञ्चय गर्नु हुन पनि अनुरोध गर्न चाहेँ है। त्यसरी चाहिँ अब थुप्रै उपासक उपासिकाहरू छन् है। म भोलि चाहिँ त्यहाँ दान गर्ने उपासकहरूको एउटा लिस्ट पनि उ गरौँला। अब आज चाहिँ तपाईँहरूलाई फोटोहरू पनि पोस्ट गरौँला है, फोटोहरू पनि पोस्ट गरौँला। ल त आजको लागि यति नै गर्नु पर्ला है उपासक उपासिकाहरू। 9 पनि बजेर 9:15 पनि भइसक्यो। अब आजको लागि यति नै, आजको लागि यति नै। ल हिजो चाहिँ हाम्रो लेटा पुच, तपाईँहरूले लेता पुचको नाम त सुनिरहनु भएकै होला होइन। लेता पुचमा 8 जना हाम्रो चाहिँ यो मेनुका उपासिकादेखि लिएर होइन, निनु उपासिकादेखि लिएर जिना उपासिकादेखि थुप्रै उपासिकाहरू छन्। त्यो साह्रै लेता छ उहाँहरू त, ए जहिले पनि लेता, नामै लेता पुच भनेपछि त। अनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि उहाँहरू साह्रै लेता छ। उहाँहरू त यहाँ भन्तेकोमा आएर हाम्रो मेनुका उपासिका त गुरुमा पनि भएर गइसक्नु भएको होइन, ध्यानमा पनि ज्ञानमा पनि होइन। उहाँहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा पनि साथ सहयोग दिइरहनु भएको छ। उहाँहरू त मासिक सदस्यता धर्मदान गरेर उहाँको समूहले नै धर्मदान, हिजो पनि उहाँले शौचालय पनि दान गर्नुभयो। यो हाम्रो चाहिँ यो मासिक सदस्यता धर्मदान स्वरूप रु 1000, तपाईँको खाट दान गर्न मिल्छ, खाट सेट हो त्यो सबै, तपाईँको चाहिँ खाट मात्रै होइन, त्यसमा चाहिँ सिरकहरू दसनाहरू पनि पर्छ, जम्मा 25,000 होइन। अनि त्यसपछि तपाईँको चाहिँ यो हाम्रो पिल्लर एउटाको चाहिँ 50,000, तपाईँको शौचालयको 2 लाख होइन। एउटा कोठा दान गर्ने हो भने पनि तपाईँको 10 लाख। हाम्रो कोठा दान गर्ने दाताहरू पनि छन् होइन। अब तपाईँको हलै दान गर्ने हो भने त तपाईँको चाहिँ हाम्रो धम्म हल दान गर्ने हो भने अहिलेसम्म पनि धम्म हल त निर्माण भइसक्यो होइन। अब धम्म हल चाहिँ मेरै नाममा दान गर्नु भन्ने भन्यो भने 25 लाख। ल अब पैसाको कुरा मात्रै गऱ्यो भन्ला, अब त्यसमा त खर्च त चाहिन्छ नि होइन। त्यसरी दान गर्न सकिन्छ तपाईँहरूले। अब होइन तपाईँको चाहिँ अझै तपाईँको एक तल्ला नै दान गर्ने हो भने पनि तपाईँको चाहिँ हामीले चाहिँ एक तल्लाको तपाईँको चाहिँ यो फिनिसिङ शुद्ध त धेरै लाग्छ त्यसको चाहिँ होइन। अब कोठा कोठाहरू दान गर्ने होइन, जति सक्छ तपाईँको ल 1 करोडै दिन्छु श्रद्धा दान भयो भन्नेहरू पनि होलान् कतिले त। एउटा तल्लै दान गर्ने, त्यसमा त 6 तल्ला छ तपाईँको चाहिँ। एक तल्ला हाम्रै परिवारबाट हाम्रै ग्रुपबाट दान गर्ने हो भने त्यसरी पनि दान गर्न सकिन्छ। पुण्य गर्ने त हो नि हामी यो त अब उसको यसको भन्ने नै होइन, हाम्रै हो कि यो ध्यान केन्द्र भनेको तपाईँकै हाम्रै उहाँकै सबैको। त्यसैले चाहिँ जसरी मिल्छ तपाईँको होइन, म भान्सा चाहिँ मै दान गर्छु भन्नुहुन्छ भने हाम्रो मिनी हल पनि छ, एउटा अर्को हल पनि छ तपाईँको चाहिँ, त्यो हल दान गर्ने हो भने पनि तपाईँको चाहिँ 10-15 लाख गइहाल्छ होइन। त्यसरी चाहिँ दान गर्न सकिन्छ। मिनी हल पनि छ, फेरि माथि हल पनि छ हाम्रो होइन। अब भगवान दान गर्ने, हिजो पनि तपाईँको भगवान दान गर्ने 5 जना हामीले चाहिँ चैत्यमा तपाईँ विभिन्न किसिमले भगवानहरू चाहिँ 28 तथागतहरू राख्ने, 28 तथागतहरूमा तपाईँको चाहिँ 5वटा चाहिँ भगवानहरू चाहिँ दान गर्ने भइसक्यो। हिजो पनि उपासिकाहरू ल भन्ने 5वटा भयो, हाम्रो तर्फबाट 5 जना भगवान दान गर्ने, 28वटा भगवानहरू हुन्छ नि त होइन। तन्हन करङ वेदङ करङ शरणङ करङ दीपङ करङ भनेर छ नि त, बुद्धहरूको नामहरू त आउँछ नि त अहिले उल्लेख 28 जना, उहाँहरूको त्यो पनि राख्ने भइसक्यो होइन। उहाँहरूले पनि त्यो जम्मा गरिरहनु भएको छ अहिले 5 जना पुग्यो अरे उहाँहरूको, अरू पनि छन् छन त। त्यसरी चाहिँ हरेक किसिमले तपाईँले दान गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब कतिले चाहिँ लाइब्रेरी दान गर्ने हो भने कति उपासक उपासिकाहरूले सीमागृहको लागि पनि दान गरिरहनु भएको छ उपासक उपासिकाहरू होइन। त्यसरी थुप्रै दान गर्ने पुण्य गर्नेहरू छन् होइन। अब कतिले ट्याङ्की दान गर्ने हो भने पनि ट्याङ्की दान गर्नुहोस् क्यारे होइन। तपाईँले कसै होइन म अफिस एउटा दान गर्छु भने पनि भइहाल्यो। अब त्यो पुण्य गर्ने खोज्नु भइरहेका छन् भने त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पुण्य गर्ने त अवसरै अवसरहरू छन्। त्यसैले तपाईँले पनि दान गर्नु सक्नुहुन्छ भने तपाईँको आफन्त इष्टमित्र न्यातीहरूलाई ल कसैले चाहिँ पुण्य गर्न चाहनुहुन्छ भने यसरी पुण्य गर्न सकिन्छ है। होइन कहिलेकाहीँ तपाईँले ध्यान शिविर गर्दाखेरि एउटा शिविर चाहिँ हाम्रो तर्फबाट स्पोन्सर गर्ने, शिविरभरिको लागि हामीले नै सञ्चालन गर्ने, हाम्रो व्यवस्थापन हामी नै गरिदिन्छौँ भन्ने पनि भयो। त्यो पनि पुण्य हो नि त। शिविर गर्दाखेरि एक दिनको 10 दिनको होइन होइन, अब एक दिनको लागि चाहिँ योगीहरूको लागि जलपान भोजनको दान गर्ने त्यो पनि श्रद्धा हुन्छ। त्यसो त धेरै पुण्य गर्ने हुन्छ क्या तपाईँको उपासक उपासिकाहरू, धेरै पुण्य गर्ने अवसरहरू हुन्छन्। ल त पुण्य गर्ने अवसर छ, तपाईँहरू पुण्य गर्नु होला भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है। हामी चाहिँ भोलि भोलि पनि हामी बताउँदै गरौँला होइन। आज चाहिँ तपाईँहरूको चाहिँ त्रिबोधि धम्म भेलाको समीक्षा देशना यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई जे होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। केही छुटपुट भएको भए र एकजना हाम्रो उपासिका हुनुहुन्थ्यो, अस्ति भोजन गएको थिएँ, शान्ति शाक्य उपासिका ग्वारको है, उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रकै तपाईँको क्रियाशील सदस्य नै हुनुहुन्छ है। अनि उहाँ उपासिकाले धेरै धर्मदेशना सुन्नुहुन्छ। ओहो, उहाँहरू त परिवारलाई पनि सुनाउनुहुन्छ, छोराछोरीलाई पनि सुनाउने, बच्चाहरू पनि होइन, एकदमै उहाँको नातिहरूलाई पनि उहाँले धेरै चाहिँ तपाईँको अस्ति हामी चाहिँ भोजन जाँदाखेरि त त्यो सानो सानो नातिहरूले पनि कस्तो मजाले चाहिँ शील ग्रहण गर्ने, ठुल्ठुलो स्वरले मजाले त्यस्तो छ है। अनि उहाँले पनि अब श्रद्धा राखेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा खाट सेट दान गर्नुभएको छ रु 25,000 शान्ति शाक्य ग्वार्कोबाट। उहाँलाई पनि धेरै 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 साधुवाद पनि व्यक्त गर्न चाहन्छु। ल आजको लागि केही छुटपुट भएको भए भोलि पनि अवश्य पनि अनुमोदन गरौँला। आजको लागि यति नै। भवतु सब मङ्गलम। पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पतिता भ्यौँस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आजको दिन सबैको मङ्गलमय होस्। साधु, साधु।